सन्दीपको तुफानी बलिङ, ब्याटिङमा चम्किए लोकेश र मार्टिन। त्यसपछि विराटनगरको टिमले निकाल्यो शानदार जित। नेपाल प्रिमियर लिग एनपिएलमा कीर्तिमानी रन बनाएको विराटनगरले पोखरा एभेन्जर्सलाई 53 रनले पराजित गर्दै प्रतियोगितामा सुखद सुरुवात गरेको छ। आज मंगलबार विराटनगरले दिएको 221 रनको लक्ष्य पन्छ्याएको पोखरा 18.5 ओभरमा 167 रनमा अल आउट भयो। ओपनिङ ब्याटर दिनेश खरेल 7 रनमा आउट भए पनि एडम रोसिङटन र कप्तान कुशल भुर्तेलले उत्कृष्ट ब्याटिङ गर्दै पोखरालाई लोभलाग्दो सुरुवात दिएका थिए। दुईबीच दोस्रो विकेटका लागि 5.2 ओभरमा 76 रनको साझेदारी भएको थियो। रोसिङटन 39 रनमा शुभम रन्जेनेको बलमा सातौं ओभरको अन्तिम बलमा एलबिडब्लुको धरापमा परेका थिए। उनले त्यसअघि 21 बलमा 5 चौका र 2 छक्का प्रहार गरे, तर आठौं ओभरको दोस्रो र चौथो बलमा विराटनगरका कप्तान सन्दीप लामिछानेले जिमी निसम र तीर्थराज दासलाई डकआउट गरेपछि विराटनगर खेलमा फर्कियो। विराटनगरले 5 बलको अन्तरमा 3 विकेट लिएपछि पोखरा सङ्कटमा पर्यो। त्यसपछि पोखराका किरण ठगुन्ना 8 र अभिषेक तिवारी 11 रनमा आउट भए। त्यतिबेला कप्तान कुशल भुर्तेलले अर्धशतक प्रहार गरिसकेका थिए, तर उनले साझेदारी पाउन सकेनन्। भुर्तेलले 59 रन जोड्ने क्रममा 31 बलमा 5 चौका र 4 छक्का प्रहार गरेका थिए। यस्तै मार्च टेलर र आकाश चन्द 4-4 रनमा पेभेलियन फर्के। डान डाउथवेलले 20 बलमा 29 रन बनाए। बलिङमा विराटनगरका मर्स्याङ डी लाङ, सन्दीप लामिछाने, शुभम रन्जे र प्रतीश जीसीले समान 2-2 विकेट हात पारेका थिए। त्यसअघि विराटनगरले पोखरा एभेन्जर्स विरुद्ध 2 ब्याटरको अर्धशतकमा 6 विकेटको क्षतिमा कीर्तिमानी 220 रन जोड्यो। यो स्कोर एनपिएलकै सर्वाधिक स्कोर हो। अघिल्लो सिजन विराटनगरले लुम्बिनी लायन्स विरुद्ध 192 रनको लक्ष्य पुरा गर्दै जित निकाल्ने क्रममा 193 रन जोडेको थियो। साथै विराटनगर एनपिएलमा 200 रन कटाउने पहिलो टोली पनि बन्यो। किर्तिपुर स्थित त्रिवी मैदानमा टस जितेको पोखराले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ विराटनगरका लागि लोकेश बाम र मार्टिन गप्टिलको जोडीले विस्फोटक ब्याटिङ गरे। दुई बीचको दोस्रो विकेटका लागि 132 रनको साझेदारी समेत भएको थियो। मार्टिनले 35 बलमा 3 चौका र 5 छक्काको मद्दतमा 61 रन बनाए। ओपनर लोकेशले 48 बलमा 1 चौका र 7 छक्काको मद्दतमा 72 रन बनाए। अर्का ओपनर जर्ज मुन्से भने 6 बलमा 1 चौका र 1 छक्का प्रहार गर्दै 10 रनमा क्याच आउट भए। यस्तै बसिर अहमदले 13 बलमा 1 चौका र 1 छक्काको मद्दतमा 23 रन जोडे। अन्तिम ओभरको पाँचौं बलमा रनआउट भएका शुभम रन्जेनेले 16 बलमा 38 रन बनाए। उनले 3 चौका र 2 छक्का प्रहार गरे। नारायण जोशीले 3 बलमा not out 11 run बनाए। बलिङमा पोखराका मार्च टेलरले 2 विकेट लिए भने आकाश चन्दले, सागर ढकाल र कुशल भुर्तेलले 1-1 विकेट लिए। प्रतियोगितामा भोलि एक मात्र खेल हुनेछ। अपराह्न 4 बजे काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा हुनेछ। सुदूरले पहिलो खेल खेल्न लागेको हो भने काठमाडौँले उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्सलाई पराजित गरेको थियो। आजको कुशल भुर्तेलको टिम भर्सेस सन्दीप लामिछानेको टिमको खेल तपाईलाई कस्तो लाग्यो त? कृपया आफ्नो सुझाव र सल्लाह प्रतिक्रिया दिनुहोला। जस्तो आजको यो खेलमा आज जिम्मी निसमले त्यस्तो राम्रो प्रदर्शन गर्न सकेनन्, अर्थात् उनी सुरुको बलमै आउट भएका थिए। तर आज साँच्चै भन्नुपर्दाखेरि कुशल भुर्तेलले गजबको ब्याटिङ गरे र सन्दीप लामिछानेले साँच्चै भन्नुपर्दा तुफानी बलिङ गरे, अर्थात् गजबको बलिङ गरे। आज खासमा भन्ने हो भने बलिङतर्फ सन्दीप लामिछानेले नै आज जिताएका थिए विराटनगरलाई, किनकि कुशल भुर्तेलले तुफानी ब्याटिङ गरिरहेकै बेला कुशल भुर्तेलसँगको त्यो जोडी तोडिदिएका थिए सन्दीपले। त्यसपछि मात्रै भुर्तेलको टिम धरापमा परेको थियो। झन् भुर्तेल आउट भएपछि त जित्ने आश समेत मरिसकेको थियो।